नमस्कार। कार्यक्रम हाम्रो विराटनगरमा यहाँहरू सबैलाई स्वागत छ। म मेनुका डुम्जन। मोरङको विराटनगर महानगरपालिकाको प्रस्तुति हाम्रो विराटनगर राम्रो विराटनगर कार्यक्रम प्रत्येक महिनाको तेस्रो बिहिबार एनटिभी इटहरीबाट यसै समयमा प्रसारण हुने गर्दछ। मोरङको विराटनगर महानगरपालिकाको गतिविधिलाई आम जनतासम्म पुर्याउने तथा महानगरपालिकाले गरेका राम्रा कामलाई अन्यको लागि सिकाइ बनाउने यस कार्यक्रमको उद्देश्य हो। विराटनगर महानगरपालिकाले गरेका विकास निर्माण, स्वास्थ्य, शिक्षा, पर्यटन र पूर्वाधार क्षेत्रमा गरेका उपलब्धिहरूका साथै न्यायिक समितिले गरेका विविध कार्यलाई पनि हामी यस कार्यक्रममा देखाउनेछौँ। विराटनगर महानगरपालिकाले गरेको काम स्थानीयसम्म पुर्याउने र स्थानीयका गुनासो र चासोलाई महानगरपालिकासम्म पुर्याउन हाम्रो विराटनगर राम्रो विराटनगर कार्यक्रमलाई पुलको रूपमा प्रयोग गर्नेछौँ। आजको अङ्कमा विराटनगर महानगरपालिकाको न्यायिक समिति सम्बन्धी विविध गतिविधि प्रस्तुत गर्नेछौँ। आजको अङ्कमा न्यायिक समिति सम्बन्धी रिपोर्ट, न्यायिक समितिबारे जनताको अपेक्षा र गुनासो तथा अन्त्यमा विराटनगर महानगरपालिकाको न्यायिक समितिले गरेका कार्यहरूबारे विराटनगर महानगरपालिकाको कानुन शाखा प्रमुख शारदा थपलियासँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। विराटनगर महानगरपालिकाको न्यायिक समितिमा चालु आर्थिक वर्षको वैशाख तेस्रो सातासम्म करिब 285वटा मुद्दाहरू दर्ता भएका छन्। ती मुद्दाहरूमध्ये 193वटा मुद्दाहरू फर्स्यौट समेत गरिसकिएको छ। विराटनगर महानगरपालिकाको न्यायिक समितिले छिटो, छरितो र समयमा न्याय सम्पादन गर्न केही कार्यविधिहरू पनि बनाएको छ। न्यायिक समितिले 90 दिनभित्र मुद्दा फर्स्यौट गर्ने गरी काम गरिरहेको कानुन शाखाले जनाएको छ। न्यायिक समितिले गरेका कार्यबारे तयार पारिएको यो रिपोर्ट।
विराटनगर महानगरपालिकाको न्यायिक समितिमा मुद्दाहरूको संख्या गत वर्षभन्दा यस वर्ष केही घट्ने अनुमान गरिएको छ। गत वर्ष न्यायिक समितिमा 451वटा मुद्दाहरू दर्ता भएकोमा यस वर्षको वैशाख तेस्रो सातासम्म करिब 285वटा मुद्दाहरू दर्ता भएको विराटनगर महानगरपालिकाको कानून शाखाले जनाएको छ। न्यायिक समितिमा सात सिमाना, जग्गा विवाद, घरायसी झैझगडा, सम्बन्ध विच्छेद, सम्बन्ध कायम, आमा बुवालाई नहेरेको जस्ता विवादहरू बढी आउने गरेको कानून तथा न्याय शाखाकी प्रमुख शारदा थपलियाले जानकारी दिनुभयो।
गत वर्ष असार मसान्तसम्म 451वटा मुद्दा आएको थियो भने यसपालि 88% मुद्दा गत वर्ष हामीले टुङ्ग्याएका पनि थियौँ। यसपालि चाहिँ यो भदौ 23 र 24 को आन्दोलनले हुन सक्छ सम्भवतः, हामी पनि लयमा फर्किन केही समय लाग्यो। त्यसले गर्दा 83 वैशाख 21 गते भनेको हिजोको सम्मको चाहिँ हेर्दाखेरि हामीसँग जम्मा मुद्दा सङ्ख्या 285 छ अहिलेसम्म। त्यसमा हामीले 193वटा मुद्दा छिनिसकेका छौँ, टुङ्ग्याइसकेका छौँ भने 92वटा मुद्दा हामीसँग बाँकी छन्। यसरी हेर्दाखेरि 70% मुद्दा हामीले टुङ्ग्याएको देखिन्छ।
संविधानको धारा 217 बमोजिम गाउँपालिकामा उपाध्यक्ष तथा नगरपालिका, उपमहानगरपालिका वा महानगरपालिकामा उपप्रमुखको संयोजकत्वमा 3 सदस्यीय न्यायिक समिति गठन गर्ने व्यवस्था छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47 मा सामान्य खालका स्थानीय झैझगडा, सात सिमाना, घरेलु हिंसा जस्ता विवादहरूलाई खास गरी मेलमिलाप मार्फत निरूपण गर्ने जिम्मा न्यायिक समितिलाई दिएको छ। न्यायिक समितिलाई करिब 2 दर्जन मामिलामा निर्णय दिन वा मेलमिलाप गराउने अधिकार छ। विराटनगर महानगरपालिकाको न्यायिक समितिले समितिमा पर्ने उजुरीको संख्या भन्दा पनि कार्यान्वयन पक्षलाई प्राथमिकता दिने गरेको छ। ढिलो न्याय भनेको अन्याय हो भन्ने सिद्धान्तलाई आत्मसात गर्दै 90 दिनभित्रमा छिटो भन्दा छिटो मुद्दाको किनारा लगाउने र त्यसलाई कार्यान्वयन गराउन न्यायिक समितिले सबै संयन्त्र परिचालन गर्ने गरेको कानून शाखाकी प्रमुख शारदा थपलियाले बताउनुभयो।
कानुनले नै तोकेको पनि छ, तपाईहरूले चाहिँ 90 दिनभित्रमा निवेदन परेको 90 दिनभित्रमा चाहिँ मुद्दा सकेसम्म टुङ्ग्याउनुहोस् भन्ने नै छ हैन, र लगभग त्यस्तै लाग्छ। तर कुनै कुनै मुद्दा चाहिँ धेरैपल्ट मेलमिलापको छलफल गराउनु पर्ने, धेरै प्रयास गर्नुपर्ने, अनि अलिकति प्रमाणहरू पनि बुझ्नुपर्ने खालका छन् भने चाहिँ त्योभन्दा बढी समय पनि लाग्ने गर्छ र हामी अधिकांश मुद्दा चाहिँ हाम्रा 90 दिनमा टुङ्गिन्छ।
विराटनगर महानगरपालिकाको न्यायिक समितिले गरिब र निमुखाहरूका लागि रीतपूर्वक र कानुनी भाषामा निशुल्क उजुरी लेख्न छुट्टै कर्मचारीको समेत व्यवस्था गरेको छ। अन्यले भने उजुरी दिए बापत न्यूनतम दस्तुर तिर्नु पर्दछ।
दर्शकवृन्द, विराटनगर महानगरपालिकाको न्यायिक समिति सम्बन्धी रिपोर्टपछि न्यायिक समितिबारे महानगरवासीको गुनासो र अपेक्षा अबको पालोमा।
लगभग 1 महिना भयो होला हौ हालेको, अब विश्वास लागेरै आइयो, अब के हो होइन, खै राम्रै गरिराख्नु भएको छ म आउन्जेल त, अब अरूलाई के गर्नु थाहा छैन।
छिटो नै हुन्छ। अब यो एक तारिक 28 गतेको दिएको छ, 28 गते फेरि आउने अनि तारिक दिएको छ 28 गतेको। काम चाहिँ छिटो नै छिटो हुन्छ अहिले सबै काम।
गत भदौमा भएको आन्दोलनका कारण महानगरपालिकामा भएको भौतिक क्षति र कार्यालय सञ्चालनमा केही दिन ढिलाइ भए पनि तत्कालै न्यायिक समितिले काम गर्न थालेको थियो। महानगरपालिका भित्रको इजलास आगलागीमा ध्वस्त भएपछि अहिले अस्थायी इजलासबाट न्याय सम्पादन गर्ने गरिएको छ। चालु आर्थिक वर्षमा न्यायिक समितिमा परेको उजुरी केही कम भए पनि फर्स्यौटमा ढिलाइ नहुने गरेको विराटनगर महानगरपालिकाको कानुन शाखाले जनाएको छ। न्यायिक समितिले गरेका कार्यहरू, न्याय सम्पादनका समस्या र न्यायिक समितिका निर्णयहरू कार्यान्वयन गर्न चालिएका कदमहरूबारे विराटनगर महानगरपालिका कानुन शाखा प्रमुख शारदा थपलियासँग कुराकानी गरेका छौँ। अबको पालोमा शारदा थपलियासँग गरिएको कुराकानी।
हाम्रो विराटनगर राम्रो विराटनगर कार्यक्रममा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
यो जुन हाम्रो यो विराटनगर महानगरपालिकामा जुन न्यायिक समिति छ नि, त्यसले चाहिँ अहिले कसरी काम गरिरहेछ?
हाम्रो चाहिँ कानुनले निर्दिष्ट गरेको जुन फ्रेम छ, फ्रेमवर्क छ, त्यही हिसाबमा हामी काम गर्छौँ। निवेदकहरू आउनुहुन्छ, निवेदन जसले लेख्न सक्दैन उसको लागि निवेदन यहीँ नै लेखिदिने व्यवस्था छ, दर्ता गर्छौँ। अनि कानुनका जुन जुन प्रोसिड्योरहरू पुरा गर्नुपर्ने हो त्यो प्रोसिड्योर पुरा गरेपछि अनि त्यसलाई चाहिँ इजलासमा पेशी चढाइन्छ। पेशी चढाएपछि त्यहाँ चाहिँ मेलमिलापको आदेश हुन्छ। मेलमिलापको आदेश भएपछि उहाँहरूलाई हामी मेलमिलापकर्ता छनौट गर्न लगाउँछौँ। अनि मेलमिलापकर्ता छनौट गरिसकेपछि बसेर दुइटै पक्ष राखेर मेलमिलापकर्ताले एकजना, दुईजना अथवा तिनजनासम्मको टिमले छलफल गराउनुहुन्छ र निष्कर्षमा पुग्यो भने त्यसलाई लिपिबद्ध गर्छौँ र न्यायिक समितिले त्यसलाई प्रमाणीकरण गर्छ मेलमिलाप भएको विषय। र निष्कर्षमा पुगेन, मेलमिलाप हुन सकेन भने अब त्योभन्दा अगाडिको चाहिँ प्रक्रिया के हुने, उहाँहरूलाई सम्बन्धित निकायमा पठाउने भनेर त्यसरी गर्छौँ।
यो जस्तै यो जुन अस्ति भदौमा भएको जुन आन्दोलन थियो, जेनजी आन्दोलनको बेलामा चाहिँ यहाँ त त्यो इजलासहरू पनि जल्यो, त्यसले गर्दाखेरि यो तपाईँको यो न्यायिक समितिको प्रक्रियाहरू चाहिँ कति दिन अवरुद्ध भयो?
यो कति दिन भन्दा नि अब टोटल नगरपालिकैको चाहिँ ठुलो क्षति भयो। त्यसमा एउटा बिल्डिङ हाम्रो अहिले बस्नै नमिल्ने भएर रेड स्टिकर टाँसिएको छ, हामीले टोटल छोड्यौँ त्यो बिल्डिङ र त्यही बिल्डिङको तेस्रो तलामा हाम्रो पनि इजलास थियो, न्यायिक समितिको इजलास थियो, त्यो चाहिँ पुरै जलेर नष्ट भयो। तर सौभाग्यवश न्यायिक समितिका 4वटा फाइलहरू मात्रै डढे, अन्य फाइलहरू चाहिँ आगो लागेर पनि तुरुन्तै निभाउन सफल भएको हुनाले कागज चाहिँ त्यसरी डकुमेन्ट चाहिँ नष्ट भएन हाम्रो। र काम अवरुद्ध भएको चाहिँ हामीले 3 दिन जति चाहिँ काम गरेनौँ। त्यसपछि हामी आएर रेड क्रसले हामीलाई आँगनमा एउटा टेन्ट चाहिँ ल्याएर व्यवस्था गरिदिनु भयो र त्यो रेड क्रसमा बसेर पनि हामीलाई मेयर साहबको, उपमेयर साहबको निर्देशन भयो, हामीले सामान्यीकरण गर्नुपर्छ, अब जनतालाई चाहिँ सन्देश त्यसरी दिनुपर्छ भनेपछि हामी तुरुन्तै चाहिँ काम, हामी त 25 गतेदेखि अफिस त आयौँ र आएपछि काम चाहिँ 26 गतेदेखि टेन्ट मुनि बसेर पनि घाम भनिएन, पानी भनिएन, गर्मी भनिएन, त्यसरी पनि हामीले काम गऱ्यौँ।
त्यो न्यायिक समितिको काम पनि त्यति बेला पनि इजलासहरू चलाउनु भयो?
हजुर, टेन्टमै पनि हामीले चाहिँ खुल्ला जस्तै भएर पनि इजलास चलायौँ, मुद्दाहरू सुनवाई गऱ्यौँ। करिब हामीलाई इजलासै सुरु गर्न चाहिँ एक हप्ता लाग्यो। तर हामीले निवेदनहरू लिने चाहिँ 26 गतेदेखि मार्का परेर आउने, पीडित भएँ भनेर आउनेहरूको निवेदनहरू लिने, त्यसलाई चाहिँ व्यवस्थापन गर्ने, फाइलहरू फाइलिङहरू चाहिँ गर्ने, यी सबै काम चाहिँ हामीले सुचारू गरिहाल्यौँ। किनभने त्यति बेला चाहिँ होइन यो जुन कामको रफ्तार छ, कार्यालयका कामहरू चाहिँ हुँदैछन् है, जनजीवन चाहिँ सामान्यकरण हुँदैछ है भनेर एउटा आम जनमानसमा चाहिँ सन्देश दिनुपर्ने जरुरी पनि थियो र त्यो निर्देशन चाहिँ हामीलाई प्रमुख प्रशासकीय र मेयर साहब उपमेयर साहबबाट भयो। त्यो भएपछि हामीले कामलाई चाहिँ त्यसरी नै लगातार गऱ्यौँ।
त्यसपछि चाहिँ जुन तपाईँको जुन भनौँ न इजलासै बस्ने भनेर चाहिँ यो जुन यही पालि अहिले चाहिँ नयाँ बनाउनु भएको छ, त्यसमा चाहिँ कहिलेदेखि चाहिँ सुरु काम सुरु?
त्यो इजलासै सुरु गर्न चाहिँ हामीलाई झन्डै 1.5 महिना जस्तो लाग्यो। किनभने त्यो पहिलेको इजलास त मैले अघि भनिहालेँ, डढेर सबै टोटलै ध्वस्त भयो, त्यो बिल्डिङै हाम्रो अहिले अब काम नलाग्ने अवस्थामा पुग्यो र आंशिक चाहिँ ध्वस्त भएको बिल्डिङ जुनमा अहिले हामी छौँ त्यो बिल्डिङको चाहिँ एउटा कोठा त्यो उता ठुलो हल जलेर त्यसको ज्वालोले सबै कालो आएको, त्यसको एसीहरू कम पङ्खाहरू सबै बिग्रिएर नष्ट भएको अवस्था थियो र त्यो सबै फालेर सफा गरेर अनि त्यसलाई चाहिँ रङरोगन गरेर एउटा सामान्य रूपमा डेस्क बेन्चको व्यवस्था गरेर चलाउनलाई हामीलाई लगभग 1.5 महिना लाग्यो त्यसमा चाहिँ। र अहिले चाहिँ हामी अब इजलास नै बाहिर आँगनमा नभई कोठामै इजलास चाहिँ चलाएर काम गरिरहेका छौँ।
त्यो पहिले पहिले चाहिँ तपाईँको 2 दिन हुन्थ्यो क्यारे यो होइन न्यायिक समितिको बैठक अब हप्ताको, अहिले चाहिँ कति दिन गर्नुहुन्छ?
हप्ताको 2 दिन नै गर्दैछौँ र त्यो चाहिँ हाम्रो पहिलेदेखि नै सोमबार र बुधबार चाहिँ इजलास राख्ने हो, त्यो पनि 1 बजेदेखि, किनभने एकजना चाहिँ न्यायिक समितिको सदस्य आफ्नो कामको व्यस्तताले एकछिन कार्यालयमा आफ्नै वडामा पनि काम चाहिँ गर्नुपर्ने भनेर राख्ने गरेको छ। र अहिले राज्यले जुन यो शुक्रबार शनिबार र आइतबार बिदा 2 दिन दिने हप्ताको गरेपछि चाहिँ हामीलाई त्यो फाइलहरू अध्ययन गर्ने, त्यसलाई चाहिँ व्यवस्थित गर्ने कुरामा अलिकति अप्ठ्यारो भएको छ। प्रतिवेदनहरू चुस्त दुरुस्त हेर्ने गर्दाखेरि अब चाहिँ हामी सल्लाह गरेर एउटा बैठक बसेर सल्लाह गरेर यो निकट भविष्यदेखि चाहिँ मङ्गलबार र बिहिबार राख्ने कि भन्ने एउटा सामान्य सोच बनाइरहेछौँ, कार्यान्वयन गरिहालेको छैन।
अब एकपल्ट यो तपाईँहरूले सुरु पनि गर्नुभएको थियो यो प्रविधिबाट चाहिँ उजुरी दिनेदेखि लिएर सबै, त्यो चाहिँ कसरी अहिले निरन्तर कसरी?
निरन्तरता नै छ त्यो। हामीले चाहिँ यो न्यायिक समितिको पेशी सूची निकाल्ने गरेका छौँ। हप्ताको सूची निकाल्छौँ। बुधबार कतिवटा मुद्दा कसको, सोमबार कुन कुन मुद्दा कसको भनेर त्यसमा निस्किन्छ। र हामी डिजिटल्ली प्राप्त भएको हाम्रो विराटनगर महानगरपालिकाको इमेल मार्फत कसैले उजुरी गर्नुभएको छ भने IT शाखाबाट न्यायिक समितिलाई प्राप्त हुन्छ त्यो उजुरी। त्यसलाई चाहिँ हामी निकाल्छौँ कम्प्युटरबाट अनि फाइलमा व्यवस्थित गर्छौँ। अनि कहाँबाट प्राप्त भएको हो त्यो फोन नम्बर नाम हुन्छ, त्यो ठाउँमा जान्छौँ अनि जसले निवेदन दिनुभयो हो उहाँको दस्तखत गराउँछौँ। अनि यदि फिल्ड बुझ्नुपर्ने खालको छ भने त्यो फिल्ड पनि बुझेर त्यसलाई पनि एउटा मुद्दाकै रूपमा चाहिँ निवेदनकै रूपमा स्वीकार गरेर हामी चाहिँ गर्ने, हामीले गर्न सक्ने हामीलाई क्षेत्राधिकारले दिएको काम गर्छौँ।
अनि त्यसबाट चाहिँ तपाईँको यो जुन पेशीदेखि लिएर ऊहरू चाहिँ मोबाइलबाटै एसएमएसहरू गर्नुहुन्छ कि सम्बन्धित व्यक्तिलाई नै बोलाउनुहुन्छ त?
अब यस्तो हुन्छ, मोबाइलबाटै उहाँको पेशी सूचना चाहिँ हुन्छ, तर मान्छे चाहिँ भौतिक रूपमै उपस्थित हुनुपर्छ। किनभने त्यो त उहाँहरूले पक्षले विपक्षले आफ्ना कुरा राख्नुपर्छ। अनि हाम्रो चाहिँ इजलासले पनि अब हाम्रो संयोजक सदस्यज्यूहरूले पनि क्रस क्वेसनहरू गर्नुहुन्छ, कुनै फिल्डमा प्राविधिक पठाउनु पर्ने हुन्छ, कुनै चाहिँ फेरि मेलमिलापमा दुवै पक्ष उभिएर चाहिँ गर्नुपर्ने अवस्था हुन्छ, बसेर छलफल गर्नुपर्ने हुन्छ। त्यो चाहिँ सूचनासम्म दिने कुरा हो, तर टोटल निर्णय नै उहाँहरू नआइकन हुने भन्ने चाहिँ होइन।
त्यसै तारिकहरू चाहिँ तपाईँहरू मोबाइलबाटै दिनुहुन्छ कि?
तारिखहरू दिन चाहिँ मिल्छ, तर हाम्रोमा आउने भनेको चाहिँ अलि अब क्षेत्र पनि त्यस्तै, क्षेत्रको अत्यन्त गरिब अनि अब त्यो पहुँच नै नभएको, मोबाइल नम्बर दिनुहोस् न भन्यो भने मोबाइलै बोक्दिनँ भन्नेहरू पनि आउनुहुन्छ नि त हामीसँग। त्यो भएको हुनाले अब सबै त्यसै मार्फत गर्न चाहिँ सम्भव छैन, तर जसले एउटा एन्ड्रोइड मोबाइल बोक्नुहुन्छ उहाँले चाहिँ त्यसरी लिन सक्नुहुन्छ तारिख मोबाइलबाट, त्यो सम्भावना छ हामीसँग।
जस्तै अहिले यो उसमा चाहिँ यो पहिलेकै हिसाबले मुद्दाहरू आउँछन्, यो उजुरी मुद्दाहरू आउँछन् कि के छ अहिलेको, अहिले मुद्दा कस्तो कस्तो खालको मुद्दा?
अब मुद्दाको प्रकृति त अब त्यस्तै त्यस्तै हो विषयवस्तुको हिसाबले हेर्दाखेरि, तर सङ्ख्या चाहिँ गत वर्ष हामीले 450वटा मुद्दा हेरेका थियौँ भने आज म हजुरसँग यो 83 साल वैशाख 21 गतेसम्मको तथ्याङ्क दिन सक्छु। म आज वैशाख 22 गते हजुरसँग चाहिँ यहाँ बसेर बोल्दैछु। यो हेर्दा चाहिँ हामी क्याटेगोरी दुई खाले हेर्छौँ। एउटा 47(1) भन्छौँ, स्थानीय सरकार सञ्चालन ऐनको दफा 47(1) अन्तर्गतको मुद्दा, जुन चाहिँ न्यायिक समितिले निरूपण गर्न पाउने अथवा निर्णय फैसला गर्न पाउने भनिन्छ। 2 अन्तर्गत भन्छौँ अर्का 47(2), त्यो भनेको चाहिँ मेलमिलापबाट मात्रै त्यसलाई चाहिँ निरूपण गर भनेर कानुनले अराएको छ। त्यसरी हेर्दाखेरि मुद्दाको सङ्ख्यामा चाहिँ गत वर्षभन्दा यो आन्दोलनको प्रभाव नै हुनुपर्छ जहाँसम्म मलाई लाग्छ, कम छ यसपालि, सङ्ख्या कम छ। र 47(1) मा हामीसँग 156वटा हिजोसम्मको मुद्दाको सङ्ख्या छ भने 47(2) मा चाहिँ 129वटा गरेर कुल जम्मा 285वटा मुद्दाको सङ्ख्या छ हामीसँग। भनेको अब जेठ र असार छ, यो 2 महिनामा पनि जति मुद्दा आए पनि गत वर्षको सङ्ख्या जस्तो पुग्ने चाहिँ देखिँदैन।
अनि कस्तो खालको मुद्दाहरू चाहिँ बढी चाहिँ यिनीहरू?
अब धेरै चाहिँ मुद्दा आउने भनेको जग्गा किचोलाको, सबैभन्दा बढी मुद्दा आउने भनेको जग्गा किचोलाको। हामीले यति हेरिरहँदा जुन चाहिँ हामीले मेलमिलापबाट मात्रै निरूपण गर्न सक्छौँ र मिल्नु भएन भने उहाँहरूलाई अदालत पठाउने बाहेक हामीसँग विकल्प हुँदैन। अनि धेरै मुद्दाहरू अहिले चाहिँ घरेलु हिंसाका मुद्दा पनि छन्। त्यो चाहिँ मादक पदार्थ सेवन गरेर घरमा चाहिँ हिंसा मच्चाएको घटनाहरू बढी भएको हुनाले त्यसमा चाहिँ हामी के गर्छौँ भने पीडित पक्षलाई, परिवारलाई काउन्सिलिङ गर्ने र पीडकलाई चाहिँ सुधार्नको लागि अब उहाँको आर्थिक अवस्था कमजोर छ भने महानगरपालिकाले नै सहयोग गरेर उसलाई चाहिँ सुधार गृहमा राख्ने, सुधार केन्द्रमा 3 महिना त्यो परिस्थिति उसको चाहिँ अवस्था हेरेर राख्ने, त्यसरी राख्ने र त्यो पीडितलाई चाहिँ केही गर्नुहुन्छ भने सानो सिड मनी भनेको बिउ पुँजी दिएर एउटा व्यवसाय गरेर आफ्नो परिवार पाल्नेसम्मको चाहिँ प्याकेज छ हामीसँग, त्यो हिसाबले काम गर्छौँ। र अरू त अब लेनदेनका मुद्दाहरू छन्, मिटर ब्याजको मुद्दा पनि हामीसँग आउँछन् होइन। अनि बाटो चाहिँ मिच्यो, मासो कायम गरी पाऊँ भनेर आउँछन्, रुख बिरुवाहरू हटाइदिनुहोस् भनेर आउँछन्, अनधिकृत रूपमा चाहिँ बसोबासका मुद्दाहरू पनि आउँछन्। मेरो स्वामित्वमा छ तर भोग अर्काको छ, अनधिकृत भोग गरिरहेको छ, त्यस्तो हटाइदिनुहोस् भनेर आउँछन् भने लगभग मुद्दाको प्रकृति त यस्तै यस्तै खालको हो।
यो मिटर ब्याजको मुद्दाहरू त फेरि उसमा तपाईँकोबाट पनि नभएर अदालत चाहिँ फेरि रिफर भएको चाहिँ कतिको छन् त्यस्ता मुद्दा?
अब कस्तो हुन्छ भने
कतिजनाले चाहिँ मुद्दा चाहिँ होइन यहाँबाट पाएको फैसलाबाट चित्त नबुझेर चाहिँ
हामीले त्यो चाहिँ 9वटा मुद्दा चाहिँ हामीले यहाँबाट टुङ्ग्यायौँ। उहाँहरूको चाहिँ मेलमिलाप भयो भनौँ न, धेरै पटकको प्रयासपछि मेलमिलाप भयो। त्यसमा चाहिँ अब सिडिओ कार्यालयले हामीले साह्रै राम्रो सहयोग गर्नुभयो अनि जग्गा फिर्ता गराउन सफल भयौँ हामी। र केही मुद्दाहरू चाहिँ हामीले सिडिओ कार्यालय नै रिफर पनि गरेका छौँ। अब हामीसँग चाहिँ अलिकति शान्ति सुरक्षाको अथवा प्रहरी संयन्त्र हामीसँग नभएको कारणले नगर प्रहरीलाई मात्रै अलिक त्यो बाठो समुदायले नपत्याइदिने, त्यसो भएको हुनाले चाहिँ त्यस्तो मुद्दाहरू चाहिँ हामीले सिडिओ कार्यालयमा रिफर पनि गरेका छौँ। अझ त्योभन्दा अगाडि चाहिँ बाठो, अझै बाठो मान्छे चाहिँ कसो पनि गर्छ भने उसले त रजिस्ट्रेसन पास गरेर लिइरहेछ जग्गा त, अनि त्यो रजिस्ट्रेसन पास गरेर लिएको केसमा चाहिँ ऊ अदालत गइदिन्छ।
अदालतले त आजभन्दा 2 वर्ष, 4 वर्ष, 5 वर्ष अगाडि रजिस्ट्रेसन पास गरेर लिएको जग्गा छ, परिवारको सदस्य साक्षीमा पनि बसिरहेछ। त्यो भएपछि त अदालतले त्यसलाई चाहिँ अन्यथा ठहराउने त कागजी रूपमा कुरै आउँदैन। त्यहाँ चाहिँ बढीभन्दा बढी व्यवहारिक कुराभन्दा पनि प्रमाणहरू चाहिँ हेर्ने चाहिँ गरिन्छ। त्यो भएको हुनाले ऊ चाहिँ चङ्ख मान्छे चाहिँ अझ साहु चाहिँ अदालत गइदिने र पीडितलाई त्यो हिसाबले न्याय दिन नसकेको अवस्था पनि छ केही मुद्दाहरूमा।
जस्तो अब यो 47(1) र 47(2) भनेर भन्नुभयो, जस्तै 2 को मुद्दाहरू त तपाईँहरूले मेलमिल होइन, 1 को चाहिँ मिलाप गर्नुहुन्छ, 2 को चाहिँ मेलमिलाप गर्नुहुन्छ। त्यो मेलमिलाप नहुने मुद्दाहरूको लागि चाहिँ अब चाहिँ सरकार, नयाँ सरकार पनि आएछ, के गरिदिनुपर्छ त्यो यो न्यायिक समितिलाई चाहिँ के के अधिकार दियो भने या यो संविधान यो कानुन चाहिँ संशोधन गरिदियो भने चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ?
अब यो चाहिँ केही बाजिएका कुराहरू छन्, कानुनमै बाजिएका कुराहरू पनि छन्। ज्येष्ठ नागरिक सम्बन्धी ऐन छ, अनि हामीलाई पनि ज्येष्ठ नागरिकको मुद्दा हेर्नु पनि भन्छ होइन, अनि घर खाली गराउनु भन्छ, तर यतिभन्दा घर खाली नगरा भन्छ, तर यति वार्षिक 25 लाखसम्म बिगो भएको मुद्दा हेर पनि भन्छ कानुनले। अनि फेरि 1 वर्षभन्दा कम सजाय हुने फौजदारी केस हेर पनि भन्छ। फौजदारी केसमा हामीले समाउने कसरी होला, त्यो व्यक्तिलाई समाउनु पर्यो भने हामीसँग त प्रहरी छैन, अनि हामीले त्यसलाई चाहिँ लेखेर जिल्ला प्रहरीसँग अनुरोध गर्दा उसले समाएर राखिदिने हो कि होइन भने यी यस्ता कुराहरू चाहिँ मिलाउनु पर्ने अवस्था चाहिँ छ। यसका लागि चाहिँ एकचोटि यो नयाँ सरकारले बसेर अलि राम्ररी राम्रो प्र्याक्टिस गरेका महानगर नगरपालिकाहरू अथवा पालिकै पनि गाउँपालिकै पनि न्यायिक समितिमा चाहिँ राम्ररी काम गरेका त्यस्ता पालिकाहरूसँग बसेर चाहिँ यसलाई स्पष्टता, कानुनी स्पष्टता ल्याउनु पर्ने जरुरी चाहिँ छ।
यो जुन हामीले अहिले कुरा गरिरहेका छौँ नि न्यायिक समिति, तपाईँको यो जुन अहिलेसम्मको अनुभवमा लगातार बसिराख्नु भएको छ, के के यहाँको जनतालाई चाहिँ के भन्नुहुन्छ? यो जस्तै भनौँ न, यो झै झगडा यहाँ मिलापत्र गर्न आउनुपर्ने हुन्छ, अदालत जानुपर्छ, त्यहाँ फेरि अब अदालतमा चाहिँ ढिलो हुन्छ, यहाँ तपाईँहरूले छिटो छिटो पनि गरिदिनुहुन्छ, के भन्नुहुन्छ यहाँ विराटनगरवासीलाई चाहिँ के भन्नु?
अब मैले भन्नुपर्दा चाहिँ मैले वास्तवमा योभन्दा अघिल्लो कार्यकालको उपप्रमुखज्यूसँग पनि बसेर यहाँ काम गरेँ र अहिले पनि म काम गरिराखेकै छु। त्यसरी हेर्दा चाहिँ सानोतिनो मुद्दाको लागि चाहिँ तपाईँहरू अदालतसम्म गएर त्यहाँ लाग्ने कोर्ट फीदेखि लिएर समयदेखि लिएर वकिललाई लाग्ने खर्चदेखि लिएर त्यो चाहिँ अनावश्यक खर्च नगर्नुहोस्। महानगरपालिका छ, विराटनगर महानगरपालिकाको हकमा लेनदेनकै पनि सानोतिनो मुद्दाहरू छन्। अब ठुल्ठुलो करोड करोडको केस छ भने त अब नसकिएला, त्यो पनि मिलापत्र गर्न नसकिने भन्ने हुँदैन। करोडकै पनि हामीले 56 लाखको केस पनि यहाँ मेलमिलाप गराएका छौँ होइन। र यहाँ महानगरपालिकालाई न्यायिक समितिलाई भरपुर अधिकार दिएको छ। त्यो भएको हुनाले तपाईँहरूले यसलाई थाहा जानकारीमा लिएर आइदिनुहोस्। जो सक्नुहुन्न, निवेदन लेख्नै सक्नुहुन्न, जान्नुहुन्न, लेखाउन सक्नुहुन्न, त्यसको लागि पनि व्यवस्था छ। जम्मा 10 रुपियाँमा निवेदन दर्ता हुन्छ यहाँ। जो पीडामा पर्नु भएको छ उहाँहरू महानगरपालिकामा आइदिनुहोस् र ल्याइदिनुहोस्। कुरो बुझ्ने छरछिमेकी हुनुहुन्छ भने उहाँले ल्याइदिनुहोस् पनि भन्छु म।
दर्शकवृन्द, हाम्रो विराटनगर राम्रो विराटनगर कार्यक्रमको समय सकिएको छ। आजको हाम्रो विराटनगर राम्रो विराटनगर कार्यक्रम कस्तो लाग्यो? तपाईले सुझाव तथा सल्लाह हामीलाई पठाउन सक्नुहुन्छ। एनटिभी इटहरीका यी सहित विभिन्न कार्यक्रम तथा समाचार तपाईले हाम्रो वेबसाइट www.nepaltvonline.com मा लगइन गरेर पनि हेर्न सक्नुहुन्छ। साथै नेपाल टेलिभिजन एप डाउनलोड गरी आफ्नै मोबाइलमा पनि हेर्न सक्नुहुन्छ। यो कार्यक्रम तपाईले एनटिभी इटहरीको युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ। हस्त, आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।